दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग पूर्व कर्नेल माधव सुन्दर खड्काजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you.
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
जेनजी आन्दोलनले तपाईँलाई त भाइरल बनायो है।
भाइरल भन्नाले यसो तपाईँहरू जस्तो पत्रकार साथीहरूले यसो नोटिस गर्न थाल्नुभयो।
होइन, त्यति बेला तपाईँ निकै चिन्तामा हुनुहुन्थ्यो नि त होइन? त्यो संसद भवनभित्र तपाईँको छोरा लगायत अन्य 20 जनालाई चाहिँ जुन थुनेर राखेको भन्ने होइन, त्यो विषयमा धेरै अफवाहहरू पनि फैलियो कि पछि। वास्तवमा भएको चाहिँ के रहेछ सर? मैले चाहिँ आजसम्म पनि बुझेको छैन होइन। मैले अरू प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि यही प्रसङ्ग सुरु गरेँ, अलिकति हाम्रो दर्शकहरूलाई पनि क्लियर हुन्छ होइन। त्यो दिन भएको चाहिँ के रहेछ सर?
खास अब म चाहिँ धरानमा थिएँ। त्यही सोमबार 23 गतिको बिहान 10:30 बजीको फ्लाइटबाट आएर चाहिँ मेरो छोरा जेनजी नै उमेरको समूहको 25 वर्षीय साम्राज्यबहादुर खड्कालाई मैले फोन गरेर सोधेँ, त जेनजी आन्दोलनमा जाने हो भनेर सोधेँ मैले धरानबाटै।
साम्राज्यवाद खड्का।
खड्का, वर्ष 25। अनि म त जाने हो, साथी भाइहरूसँग मेरो कुरा भइसकेको छ भन्यो। अनि उसो भए मेरो चाहिँ हामीले एउटा क्याम्पेन चलाइरहेको थियौँ गत वैशाखदेखि, मेगा क्याम्पेन एगेन्स्ट करप्सन भनेर। म एउटा ब्यानर अर्डर गर्छु, त्यो ब्यानर पनि बोकेर गइदिएँ, म त्यसलाई समर्थन गर्छु जेनजी मुभमेन्टलाई भनेर मैले ब्यानर अर्डर धरानबाटै गरेँ। र करिब 12 बजेतिर म काठमाडौँ आइसकेपछि छोरालाई लिएर बागबजारमा ब्यानर मैले अर्डर गरेको थिएँ। त्यो ब्यानरसहित म 1:45 बजे माइती घर र त्यो एभरेस्ट होटलको सेतो पुलमा छोरा छोड्न गएँ म 1:45 बजे। हामी स्कुटर लिएर गयौँ, स्कुटर अनामनगरमा राखेर। अनि त्यतिखेर चाहिँ पहिलो गोली चलेर जुन घाइतेहरू ल्याइराखेको एम्बुलेन्सहरू ल्याइराखेको अवस्था थियो, वीर अस्पताल अरू अस्पताल लगिरहेको अवस्था थियो, निकै अशान्त थियो वातावरण। अनि मैले छोरालाई चाहिँ अब जेनजी समूहको मात्रै यो आन्दोलन, अब म चाहिँ एक ठाउँमा गएर बस्छु, मसँग सम्पर्क गरिरहनु पर्छ तैँले भनेपछि म चाहिँ थापागाउँको एउटा रेस्टुरेन्टमा गएर बसेँ। र त्यसपछि चाहिँ 2:45 बजे पछि चाहिँ मेरो छोराको मोबाइल स्विच अफ भयो। स्विच अफ भइसकेपछि चाहिँ अब त्यो दोस्रो राउन्ड फेरि गोली चल्दाको अवस्थामा चाहिँ मेरो छोरासहित 32 जनालाई चाहिँ प्रहरीले त्यो सुरुमा अगाडिबाट पक्रेछ, संसदभित्र हाल्यो र अब त्यहाँ अरू पनि दुई चारजना हाताहात पनि भए। र त्यसपछि चाहिँ सम्पर्क नभएपछि मैले छोरा खोज्ने क्रममा म संसदबाट अगाडि गएँ 3:30 बजी 3:45 बिचमा र सशस्त्र प्रहरीको आक्रमण भयो। हामीहरू त्यहाँ जुन आन्दोलनमा भएका युवाहरू बिचमा म पनि थिएँ, म छोरा हरायो भन्ने हिसाबले म पनि आन्दोलनमा सक्रिय भएँ। र त्यसपछि त्यहाँ अलिकति मैले पनि पिटाइ खाइसकेपछि म चाहिँ हस्पिटल हस्पिटल खोज्दै हिँडेँ छोरालाई। र 5:30 बजेतिर म वीर हस्पिटलमा पुग्दाखेरि चाहिँ टिचिङ हस्पिटलमा केएमसीमा लगायत चाहिँ ट्रमा सेन्टर र वीर हस्पिटलमा सबैतिर खोज्न लगाएर म ट्रमा सेन्टर वीर हस्पिटलमा आफै गएको अवस्थामा काहीँ पनि छोरो भेटिनँ मैले। त्यसपछि एभरेस्ट होटल अगाडि जुन एभरेस्ट हस्पिटल छ त्यसमा पनि मेरो छोरा नभएको अवस्था बुझेपछि एउटा सिभिल हस्पिटल बाँकी थियो। सिभिल हस्पिटल त्यो दिन जान सक्ने अवस्थै थिएन। त्यसले गर्दाखेरि चाहिँ बेलुकासम्म सबैतिर खोज्न छोरा पाइएन। नपाएपछि म सिभिल हस्पिटलमा भोलिपल्ट बिहान 5:45 बजे पुगेर त्यहाँ पनि 18 जना घाइतेको नाम मात्रै दिएपछि मेरो छोरा भेटिएको अवस्था थिएन। सबै प्रहरीहरूलाई र राति सेना मार्फत मैले सबैलाई खोज्न लगाएको अवस्था थियो र मेरो छोरा चाहिँ काहीँ पनि नभएको पुष्टि भयो। परेछ के भने भोलिपल्ट बिहान चाहिँ नाम टाँसेको रहेछ काठमाडौँ परिसरमा, त्यहाँ चाहिँ 62 जना लगेर थुनेको अवस्था रहेछ। तर मेरो छोराको नाम चाहिँ साम्राज्य खड्का र त्यहाँ चाहिँ मेरो छोरा सम्राट खड्का भनेर त्यो झुक्किएर टिपेको अवस्था रहेछ। त्यही भएर सारा प्रहरी सेना लगाएर खोज्दा पनि त्यो नामको कारणले छोरा नपाएको र छोरालाई चाहिँ कुटपिट गरेर मोबाइल फुटालिदिएको र आइडी कार्डहरू ऊ लगाएर सबैको च्यातिदिएको भनेर चाहिँ पछि छोरालाई मैले 1 बजेतिर एकजना दीप शमशेर भन्ने एसएसपी साहबले मलाई फोन गरेर उहाँले देख्नुभएछ मेरो छोरालाई, मेरो उहाँ मित्र नै हुनुहुन्छ। र त्यसपछि 24 गतिको 12:45 बजे मैले छोरा भेटेको चाहिँ प्रहरी परिसरमा छ भन्ने थाहा पाइसकेपछि चाहिँ अनि त्यसपछि 3 बजे त छोरालाई प्रहरीहरूले नै त्यो आन्दोलनमा सबैतिर जलाएको अवस्था भइसकेपछि 24 गते 3 बजे चाहिँ मेरो छोरा छुटेको अवस्था हो।
त्यो संसद भवनभित्रै चाहिँ जुन होल्डमा राखिएको थियो नि, त्यति बेला चाहिँ टर्चरहरू केही दिएको थियो कि थिएन?
त्यो त तपाईँको मानव अधिकार आयोगहरूले सारा चाहिँ निकालेको छ त, इन्टरनेसनली पनि त्यो न्युजहरू धेरै बाहिर आएको छ। 32 जनालाई चाहिँ विशेष गरेर चाहिँ मोबाइल फुटालिदिएको, आइडी कार्डहरू सबैको च्याती दिएर उनीहरूलाई धेरै नै कुटपिट भएको अवस्था थियो।
ए फिजिकल टर्चर पनि त्यहाँ भयो?
फिजिकल टर्चर पनि त्यो मानव अधिकारको प्रतिवेदन, नेपालको राष्ट्रिय मानव अधिकारको प्रतिवेदन पनि निकालेको छ। उनीहरूमाथि चाहिँ टेररिस्टहरू भनेर उनीहरूलाई मारिदिने, अब चाहिँ निल पोजिसनमा 4 घन्टासम्म राखेर 9 बजेसम्म संसद भवन रहेको 23 गतेको र 9 बजेपछि प्रहरी परिसर काठमाडौँमा स्थानान्तरण गरेको भन्ने कुरा भोलिपल्ट मेरो छोरा छुटेपछि पुष्टि भयो।
अनि शान्तिपूर्ण आन्दोलनमा त्यही दिन संसद भवन चाहिँ किन छिर्या सर तिनीहरू?
छिरेको होइन, संसद भवनमा त 1 बजे नै गइसकेका थिए पहिला जुन युवाहरू, अब त्यसमा विभिन्न भड्काउवालाहरू र अन्य अब टिओबीका समूहहरूले पनि भड्काएको छताछुल्लै भइसकेको अवस्था छ।
भनेपछि त्यो आन्दोलनमा घुसपेट भएको चाहिँ पक्का हो तपाईँ?
बकाइदा घुसपैठ भएको त्यो आन्दोलनमा विशेष गरेर म त प्रत्यक्षदर्शी छु। 1:45 बजेदेखि तपाईँको टिओबीको 50औँ मोटरसाइकल
तपाईँ थापा गाउँमा हुनुहुन्थ्यो भनेपछि तपाईँले त एकदम नजिकबाट हेर्नुभयो।
नजिक म त वरिपरि घुमेको, थापा गाउँसम्म त 3 बजेसम्म बसेँ म 1 घन्टा एउटा रेस्टुरेन्टमा। त्यसपछि मैले चौतर्फी घुमेँ त्यहाँ म तपाईँको यता जुन बानेश्वरतिरबाट जुन पुरानो बानेश्वरबाट जाने स्थानमा एम्बुलेन्सहरू जलाउँदा मेरै आँखा अगाडि चलाइएको। अब त्यसमा युवा त थोरै थिए, त्यो 28 वर्षभन्दा मुनिका युवा भन्दा पनि हाम्रा उमेर समूहदेखि लगेर 32, 35, 40का व्यक्तिहरूकै बढी सहभागिता थियो जुन उग्र अगाडि भिडमा चाहिँ।
अनि मैले नबुझेको कुरा चाहिँ अब तपाईँ सेनामा पनि होइन जागिर खाइसकेको मान्छे होइन, अब प्रोटोकल के हुन्छ मलाई त थाहा छैन सर, म त्यति धेरै सुरक्षाको विश्लेषण गर्न सक्ने मान्छे होइन होइन। काठमाडौँ जिल्ला प्रशासनले जारी गरेको विज्ञप्तिमा चाहिँ घुँडा मुनि गोली हान्ने आदेश दिएको छ नेपाल प्रहरीलाई, तर ताकी ताकी गोली लाग्यो। अनि गोली पनि तपाईँले भने जस्तो घुसपेट गर्नेवालाहरू अनि त्यो बढी उमेरका वालाहरूलाई चाहिँ कम लाग्यो, स्कुले केटाकेटीहरू कलिला बालबालिकाहरूलाई चाहिँ छानी छानी लाग्यो कि सर? त्यो गोलीको पनि आँखा हुन्छ?
अनि यस्तो भयो, यो विशेष रूपमा एउटा जुन 2081 चैत 15 गते दुर्गा प्रसाई लगायत राष्ट्रवादीहरूले जुन गरेको आन्दोलन थियो, त्यो आन्दोलनमा तपाईँको तिनकुनेमा स्टेजमै राष्ट्रिय गाना बजाउँदा बजाउँदै तपाईँको असुर ग्यास र रबरको गोली हानेको अवस्था थियो। उनीहरूले के कल्पना गरे भने त्यो बेलाको सरकारले चाहिँ त्यो आन्दोलन जसरी दबाइयो त्यसै गरी यी भुराहरूले गरेका हुन्, 200-400 जम्मा होलान्, यिनीहरूलाई त्यो एभरेस्ट होटेल अगाडिसम्म त स्वीकृति नै दिएको थियो प्रशासनले माहिती गर्देखि। तर त्यो जुन रूपले तपाईँको सामाजिक सञ्जाल त्यतिखेर अरू त बन्द भएको अवस्था र टिकटक खुलेको अवस्थामा त्यो आन्दोलन उग्रता विभिन्न आह्वानले पनि गरेको थियो। र साथसाथै तपाईँले अब सामाजिक सञ्जालदेखि लिएर मिडियामा पनि छताछुल्ल छ कि युवाहरूले नै सुरु गरेका थिए, ती जेनजी समूहका युवाहरूले नै। तर त्यो 1 बजे भन्दा अगावै नै घुसपैठ भएको मेरो आकलन छ। र जुन किसिमले उग्र बनाउँदै त्यो विद्यार्थीहरू लगायत अन्य व्यक्तिहरू पनि संसद भवनमाथि छिर्ने प्रयास गरे र प्रशासनले चाहिँ अब कुन किसिमले प्रहरीहरूको चाहिँ नितान्त सूचनाको कमी, प्रहरी लगायत सबै सुरक्षा संयन्त्रहरूमा र विशेष गरेर चाहिँ रिफ्रेसर तालिमहरू हुनुपर्ने थियो प्रहरीहरूलाई, जुन दङ्गा र भिड नियन्त्रणको, र त्यसमा तपाईँको भिड नियन्त्रण दङ्गामा जुन किसिमले हतियार हाई भेलोसिटीको एसएलआर प्रयोग भएको छ र त्यहाँ संसद भवनभित्र चाहिँ जुन स्पेसल टास्क फोर्स जुन एसएलआर बोक्ने प्रहरीहरू राखिएको कारणले गर्दाखेरि र त्यतिखेरका पूर्व प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव लगायत व्यक्तिले संसद भवन जसरी पनि जोगाउनु भनेको अवस्थामा चाहिँ त्यो हाई भेलोसिटी हतियार चाहिँ माथि जुन संसद भवनको तला माथिबाट प्रयोग भएको पनि स्पष्ट हुन्छ, किनभने प्रायः टाउको र छातीमा गोली लागेको त्यो अमानवीय नै व्यवहार भएको।
त्यो त बुझेँ मैले, बुझेँ प्रायः त्यो धेरैको त तपाईँको टाउको र छातीमै गोली लागेको छ। अब आदेश थियो घुँडामुनि हान्नु भन्ने होइन। अनि मैले जस्तो म
त्यो त संसारभरिकै तपाईँको भिड नियन्त्रणमा चाहिँ कस्तो हुन्छ भने प्रिभेन्टिभ मेजर्सहरू पहिला त ब्यारिकेडहरू राख्नुपर्ने थियो, तपाईँको सयौँ ब्यारिकेडहरू एभरेस्ट होटेलबाट नै, त्यो पनि जम्मा एक दुईवटा मात्रै देखियो। त्यसको साथसाथ तपाईँको कमान्ड कन्ट्रोल प्रहरीको जुन त्यहाँको कमान्डरको कमान्ड कन्ट्रोलमा एकदमै फितलो देखियो, किनभने यस्तो भिड नियन्त्रणमा प्रहरीको कमान्डरले मात्रै गोली हान्नुपर्छ पहिला सुरु, हान्नै परेको अवस्थामा पनि
यी धेरै धेरै विश्लेषण गरिसकेका छौँ हामीले, तर एउटा कुरा मैले नबुझेँ क्या, जस्तो तपाईँले भन्नुभयो 1 बजे अगाडि नै घुसपैठियाहरूले आन्दोलनलाई हाइज्याक गरिसकेका थिए भन्ने तपाईँको पनि बुझायो होइन।
बक्कैदा।
अनि त्यो घुसपैठावालाहरूलाई चाहिँ गोली किन लागेन भने क्या?
अनि यस्तो छ, जस्तो तपाईँ उत्तेजित जुन साना उमेरको व्यक्तिहरू, हामी पनि कलेज पढ्दाखेरि हामी पनि केही यस्तो चाहिँ विरोधमा उत्तेजित हुने अवस्था हुन्छ, मनोवैज्ञानिक कारण चाहिँ कम उमेरको व्यक्तिहरूको। त्यसमा अलिकति पाको मान्छे जुन घुसपैठीहरूले चाहिँ उनीहरूलाई अगाडि बढाउने अनि पछाडिबाट प्रहरी माथि चाहिँ जुन ढुङ्गा मुढा गर्ने वर्षाउने चाहिँ जम्मै घुसपैठी थिए। त्यो ढुङ्गा मुढा प्रहरीबाट बर्सिसकेपछि प्रहरीले गोली पानीको फराहरू पनि फ्याँकेको देखिन्छ र त्यो उग्रता बढ्दै गएपछि अब गोली चल्दैन होला भन्ने हिसाबले चाहिँ ती युवाहरू पनि अगाडि बढ्दै गए र घुसपैठीले पछाडिबाट तिनीहरूलाई चाहिँ विभिन्न तरिकाले सपोर्ट गर्दै मनोवैज्ञानिक प्रभाव पार्दै गइसकेपछि संसद भवनभित्र प्रवेश गर्ने क्रममै यो गोली चाहिँ अन्धाधुन्द चलाइएको अवस्था हो।
सरकार आफ्नो हातमा भए पनि सत्ता आफ्नो हातमा हुँदो रहेछ होइन। त्यो ब्यारिकेड राख्ने कुरामा भन्नुभयो तपाईँले सुरक्षा कमजोरी होइन, अब हान्ने गोली हान्ने कुरामा हो होइन। अब फर्स्ट मेजर चाहिँ घुँडामुनि हान्नुपर्ने गोली, त्यो पनि रबरको बुलेट, मेटल गोली ताकी ताकी टाउकोमा, छातीमा, होइन?
त्यो त तपाईँको एसएलआर जस्तो हाई भेलोसिटीको हतियार त प्रयोगै गर्न पाइँदैन। तपाईँको प्रहरीसँग भिड नियन्त्रणको अनेकौँ हतियारहरू छन्, जस्तै छर्रा 9-10 जनासम्म चाहिँ एउटै हतियार छर्रा हाल्दाखेरि घाइते हुने अवस्था हुन्छ, रबरको बुलेट लगायतका पानीका फोहरा, त्यसपछि अनेक प्रिभेन्टिभ मेजर्सले नसकेपछि अन्तिममा गोली चलाउने, त्यो पनि घुँडाभन्दा मुनि चलाउने, प्रहरीले जुन चाहिँ सुतेर त्यो चलाउनै पर्ने अवस्थामा पनि केही अगाडिको उग्र भएका आन्दोलनकारीहरूलाई चाहिँ गोली लागेको अवस्थामा अरू पछाडि हट्छन् भनेर आकलन गरेर त्यसरी घुँडाभन्दा मुनि गोली हान्न पाइन्छ भन्ने अन्तर्राष्ट्रिय प्रचलन छ। उत्तेजित भएर सरकारी धनजनमाथि क्षति हुन लागेको भयो।
त्यो आन्दोलनलाई कसैले सक्सेसफुल गराइदियो भने नेपालको सुरक्षा निकायले सक्सेसफुल गराइदियो, यो कुरा त क्लियर हो नि।
क्लियर। किन सुरक्षा संयन्त्रको सूचनाको कमी र तालिमको कमी
सुरक्षा निकाय होइन, त्यो त कमी होइन। सुरक्षा संयन्त्र नबिकेको भए त्यो आन्दोलन सक्सेसफुल हुँदैन थियो।
नबिकेको भन्दा पनि सुरक्षा संयन्त्रमाथि जुन झोलेकरण भयो, तपाईँको जुन राजनीतिक जुन हस्तक्षेप भयो सुरक्षा निकायहरूमाथि, त्यसले गर्दा तपाईँको सम्पूर्ण कमान्डरहरू राजनीतिकमा तपाईँको इन्सपेक्टरदेखि माथिको सरुवाहरूमा नै सिधै मन्त्री लगायत नेताहरूको चाहिँ पहुँच हुने भएको हुनाले आफ्नो कमान्डर भन्दा पनि राजनीतिक नेताहरू पनि उत्तरदायी हुने प्रवृत्तिले गर्दा नै यस्ता घटनाहरू बेला बेला भइरहेको नेपालसँग तितो अनुभव छ।
अब निर्वाचनको मुखमा छौँ हामी, होइन? अनि यो सरकारले त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन सर। अब मैले त भोट दिने बेला भयो, अब मैले भोट दिँदाखेरि मैले दिएको मान्छे चाहिँ त्यो अपराधको मतियार रहेछ भने त म पनि अपराधी हुन्न सर? त्यो अपराधलाई समर्थन गर्ने व्यक्ति हुन्न?
तपाईँले एकदमै राम्रो र सान्दर्भिक प्रश्न उठाउनु भयो। जस्तै 1.5 वर्ष अगाडि बङ्गलादेशमा जुन किसिमको विद्यार्थीहरूको विद्रोह भएको थियो, करिब 1400 जनाको हत्या भएको अवस्था र हजारौँ घाइते भएको अवस्थामा त्यो सरकारले पनि 1 वर्ष करिबको उसलाई समय सीमा तोकेको थियो। तर उनीहरूको जुन छानबिन आयोगले दिएको प्रतिवेदन अनुसार छानबिन आयोग जहिले पनि गैर न्यायिक हुन्छ, त्यसले सरकारले नै प्रतिवेदन बुझाउने हो र सरकारले नै अन्य न्याय चाहिँ सम्पादन गर्ने अन्य निकायहरू मार्फत तिनलाई कारबाही गर्ने हो। तपाईँलाई थाहा छ, अब 1.5 वर्षको अन्तरालमा चुनाव पनि भएर उनीहरूको छानबिन प्रतिवेदन निस्किएर चाहिँ प्रधानमन्त्री खालिदा जियालाई फाँसीको सजाय पनि भइसकेको अवस्था छ।
खालिदा जिया होइन, उसलाई शेख हसिनालाई।
त्यसले
खालिदा जिया त बित्नुभयो
शेख खालिदा, बेगम खालिदा बित्नुभयो, शेख हसिना भारत प्रवासमा हुनुहुन्थ्यो, उहाँलाई फाँसी दिएको अवस्था छ र त्यसको सुपूर्दीको पनि अहिले नयाँ सरकार जुन बेगम खालिदा जियाको छोरा तारिक रहमान अहिले प्रधानमन्त्रीमा नियुक्ति भइसकेको अवस्था छ। तर अवामी लिग जुन खालिदा जियाको पार्टीलाई पनि प्रतिबद्ध गरेको अवस्था भयो र त्यसले गर्दा नेपालमा जुन किसिमले जुन राजनीतिक शक्तिहरूको दबाब र वैदेशिक शक्तिहरूको चलखेलबाट जुन 6 महिनाको मात्र समय सीमा तोकेर जुन सरकारलाई निर्वाचन मात्रै म्यान्डेट दियो, यो त्यतिखेरको राष्ट्रपति दलको सिफारिसमा नेपाली काङ्ग्रेसको पुरानो नेता हुनुहुन्छ र उहाँहरूको सिफारिसले भएको राष्ट्रपति भएर आफूले नियुक्ति गरेका दलहरूको गुण तिर्नको लागि उहाँले चाहिँ समय सीमा 6 महिना मात्रै तोकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर यो छानबिन आयोग पनि समय थप्दा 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 तपाईँको निर्वाचनको भोलिपल्ट प्रतिबुझाउने भनिएको छ र त्यसको साथसाथै सम्पत्ति छानबिन लगायत अन्य सुशासनको मुद्दाहरूमा जुन जेनजीको मागहरू त केही नै सम्बोधन नभएको अवस्थाले गर्दा यो चाहिँ तपाईँको पुरानै बोतलमा चाहिँ नयाँ रक्सीको निरन्तरता मात्रै हो। त्यसले गर्दाखेरि नेपाली जनता एक त 80 लाख खाडीमा रगत र पसिना बेचेर बसिरहेको अवस्था छ। अर्कोतर्फ बङ्गलादेशमा हुलाक मार्फत पनि मतदानको व्यवस्था गरिएको थियो र कतिवटा बुँदामा संविधानका धाराहरू परिवर्तन गर्नलाई जनमत सङ्ग्रह पनि साथसाथ गरेको थियो। नेपालमा चाहिँ यो कुनै पनि कामहरू हुन दिएन पुरानै दलहरूले र त्यसको साथै यसमा स्पष्ट वैदेशिक हस्तक्षेप पनि भएको देखिन्छ भित्रभित्रै। त्यसले गर्दा नै हामीले यो जेनजी आन्दोलनलाई तपाईँको जुन उग्र बनाउने, भोलिपल्ट विध्वंस मचाउने र त्यसपछि धरोहरहरू जलाउने र जेनजीको आन्दोलनै हाइज्याक गरेर गोली हान्नेहरू को को हुन् भनेर चाहिँ यो सम्पूर्ण नेपाली जनताहरू रन्नबुल्ल परेको अवस्थामा तपाईँले भनेको चाहिँ प्रश्न अनुसार चाहिँ मत अब कता हाल्दा भोलि नेपालको भविष्य कता जाने हो, नेपाली जनताहरू रन्नबुल्लमा परेको देखिन्छ।
होइन। अब यता भोट हालौँ जेनजी मार्नेवाला पर्लान्, भोट नहालौँ फेरि होइन भनेर आउला प्रतिवेदन, यता भोट हालौँ सिंहदरबार जलाउनेवाला परौँ, होइन? त्यो त दोधार दोधार भयो नि सर। अनि मैले भोट हाल्दा सुन, अनि मेरो त राइट टु इन्फर्मेसन त हुनुपर्ने हो नि त, मसँग त अधिकार छ नि त, होइन?
यो त एकदमै दोधार छ। मिडियाकर्मीलाई त्यो अधिकार छ, त्यो
सूचनाको अधिकार छ, मिडियाकर्मी मात्रै होइन, आम नागरिकलाई पनि त्यो अधिकार छ। उसले भोट हाल्न लागेको मान्छे चाहिँ ठिक हो कि होइन, ऊ भोलि अपराधमा अपराधमा मुछियो भने त सकिएन, अनि मेरो भोट त खेर गयो नि सर।
तपाईँले सुन्नुहोस्, सिधा र स्पष्ट दुईटा स्पष्ट कुरा छ। तत्कालीन पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तपाईँ निर्वाचन क्षेत्र 5मा लडिनलाई उहाँ अहिले घर दैलो गरिरहेको अवस्था छ र त्यो बेलाको सरकार प्रमुखको नाताले त्यो बेलाको जुन नरसंहारको यो अन्तर्राष्ट्रिय प्रचलन अनुसारै उहाँले जिम्मा लिनुपर्ने आवश्यकता छ। र साथसाथै बालेन्द्र शाह जो त्यति बेला मेयर हुनुहुन्थ्यो र उहाँका जुन स्ट्याटसहरूले जुन आन्दोलनलाई कसरी उग्र बनाएको थियो नि त सर्वविदितै छ। र हर्क साम्पाङले पनि भनिराख्नु भएको छ कि तपाईँको यो बालेन्द्र शाहकै ग्रान्ड डिजाइनमा र उहाँले नै स्ट्याटसका स्ट्याटस गरेर युवाहरूलाई आन्दोलित र उग्र बनाएर र विदेशीहरूको सहयोगमा चाहिँ सिंहदरबार लगायत अन्य धरोहरहरू न्यायालय र तपाईँको सर्वोच्च अदालतको भवन र संसद र राष्ट्रपति निवास जलाउनेको नाइके नै उहाँलाई भन्नुहुन्छ हर्क साम्पाङजीले पनि। त्यसले गर्दा नेपाली जनताहरू बडो दुविधामा, एकतिर चाहिँ नरसंहार गर्ने र अर्कोतिर चाहिँ यस्ता धरोहरहरू जलाउने बिचमा दुईजनाको प्रधानमन्त्रीको उम्मेदवार परेको छ भनेर मेरो व्यक्तिगत भने मैले अरूको साभार गरेको चिज हो। त्यसले गर्दा एक त तपाईँको झापा क्षेत्रमा बासी नै पाँचबासी नै अलमल भएको अवस्था छ। अब दोस्रोतिर जुन अलमल छ, अब यहाँ मुख्य रूपमा दुईटा मुद्दा निकालेका छन् प्राय चाहिँ राष्ट्रवादी लगायतका नेता तथा पार्टीका नेताहरूले के भन्छन् भने अब देश जलाउने छान्ने कि देश बचाउने छान्ने, अथवा अब नरसंहार गर्ने छान्ने कि देशलाई समृद्ध बनाउने छान्ने भनेर नेपाली सारा जनता दुविधाग्रस्त भएको अवस्था छ।
देशैभरि अलमल छ क्या सर, त्यो देशैभरि अलमल छ। सुन, अब यो पहिला पहिला के हुन्थ्यो भने नि राजाको सिन्दुर लगाएको भन्थे कि होइन, अब आर्मीमा गए पछाडि, प्रहरीमा गए पछाडि, निजामतीमा गए पछाडि चाहिँ राजाको सिन्दुर लगाएको भन्थे। अब रिटायर्ड आर्मीहरूमा पनि एउटा के हुँदो रहेछ भने सङ्गठनप्रतिको त्यो वफादारिता चाहिँ झल्किँदो रहेछ, सङ्गठनलाई कताबाट सेभ गर्ने त्यो झल्किँदो रहेछ। अब केही रिटायर्ड आर्मीहरू चाहिँ त्यसका बाद चाहिँ सङ्गठनलाई कता जोगाउनेतिर भन्दा पनि घन्टी जोगाउनेतिर पो लागेका छन् होइन। अस्ति एउटा भिडियो सेयर गरेका रहेछन्, मैले तलबाट कमेन्ट पनि गरिदिएँ कि 8 बजे 24 गतेको 8 बजेसम्म काठमाडौँ महानगरपालिकाले दमकल पठाइसकेको थियो भनेर सेनाको प्रवक्ताले त्यति बेला बोल्नुभयो। तपाईँलाई याद होला है, म अलिकति लामै होला यो प्रश्न।
छ बगैदा
त्यति बेला एउटा टेलिभिजन अन्तर्वार्तामा गएर प्रधान न्यायाधीशले के भन्नुभयो भने 3 दिनसम्म पनि सिंहदरबार जलिरहेको थियो। मैले ललितपुरका मेयर चिरीबाबुलाई फोन गरिसके पछाडि ललितपुरबाट पहिलो दमकल आयो र त्यहाँ निभायो भने। त्यसको प्रतिवाद कसले गर्यो भन्दाखेरि नेपाल आर्मीले गरिदियो क्या। केही दिन पछाडि पहिला चाहिँ त्यो राजु पाण्डे भन्ने सिपाहीले गरे होइन, त्यस पछाडि बालेनको सिपाहीले, अनि त्यस पछाडि चाहिँ सेनाको प्रवक्ताले गरे। अब मेरो प्रश्न यहाँ के हो भने नि, बालेन शाह र सेनाबीचको कनेक्सन के हो सर? पहिलो कुरा चाहिँ बालेन शाह स्थानीय पालिकाको अध्यक्ष निर्वाचित भए लगत्तै प्रधान सेनापतिलाई भेट्ने प्रोटोकल के हो है?
मैले पनि फोटोमा देखाएको थिएँ, तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मा सबैभन्दा पहिला भेट्न जानुभएको थियो।
त्यसको प्रोटोकल के हो होइन? अनि अरू पालिकाका अध्यक्षहरूले चाहिँ किन भेटेन? मेरो एउटा प्रश्न त्यहाँ है। अर्को प्रश्न, जति बेला 24 गते देश तबाह हुँदै थियो त्यति बेला बालेन शाहले एउटा स्ट्याटस लेखे, तपाईँहरू सबै घर फर्किनु होला, योभन्दा धेरै जल्यो भने अब यो देश हाम्रो हातमा आइसक्यो, अब हाम्रै सम्पत्ति हो, हामीले बचाउनुपर्छ, सेनासँग संवाद गर्नको लागि तयार रहनु होला भने। त्यति बेला तपाईँको राष्ट्रपति जिउँदै थिए, राष्ट्रपति पदासीन थिए, पदमुक्त भएका थिएनन्, उनले राजीनामा दिएका पनि थिएनन्। त्यो किन गरियो? सार्वभौम जनताको हातमा भएको शक्तिलाई लगेर नेपाली सेनाको हातमा लगेर किन राखियो? अर्को कुरा चाहिँ त्यही दमकलको कुरा भयो। त्यो दमकलको विषयमा सेनाले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई जोगाउनु पर्ने कारण के हो सर?
अब मैले नेपाली सेनाबाट निर्वृत्ति भरणमा राजीनामा दिइसकेको करिब 9 वर्ष भइसकेको अवस्था हो हेर्नुहोस्। र तर पनि अहिले पनि
तपाईँ मार्फत मैले किन यो प्रश्न सोधेँ भने धेरै सेनाको मान्छेहरूले सुन्नुहुन्छ होला होइन, यो मेरो प्रश्न हो, मेरो व्यक्तिगत मनमा कसैले पनि यो बुझाउन नसकेको प्रश्न हो होइन। यो तिनवटा कुराको क्याटेगोरिकली उत्तर दिनुहोस् त मलाई सर।
अब तत्कालीन मेयर निर्वाचित भइसकेपछि तत्कालीन पूर्व प्रधान सेनापति प्रभुराम शर्मालाई भेट्न गयो। मैले पनि मिडियामा त उहाँहरूको फोटो देखेको थिएँ। त्यो चाहिँ मेयर किन जानुभयो अथवा प्रधान सेनापतिले त अब मेयरले भेट्न खोजेपछि त्यो अब पहिला त्यसरी मेयरको हेर्नुहोस् स्थानीय सरकार प्रमुख भएको नाताले गर्दा उहाँले त अब सिंहदरबार जलाइदिन्छु भनेर अफिसियल्ली फेसबुकबाट उहाँको श्रीमतीलाई कोटेश्वरमा रोक्दाखेरि त त्यो बेला त नेपाल सरकारले उहाँलाई कारवाही गर्न सकेन।
त्यो प्रोटोकल हुन्छ? अरू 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 पालिकाका कुन
तर किनभने प्रजातान्त्रिक मुलुक हो, अभिव्यक्ति स्वतन्त्रता छ।
मेयरमा निर्वाचित हुने बित्तिकै सेना अध्यक्ष भेट्न जाने, सेना प्रधान सेनापति भेट्न जाने, त्यस पछाडि सिंहदरबार जलाइदिन्छु भन्ने, अनि सिंहदरबार जलाउँदा पनि नेपाली सेना 200 मिटरको डिस्टेन्समा जसको सेनाको मुख्यालय छ ऊ ठुलो ठुलो हेरेर बस्ने, मान्छे मार्नुपर्छ भन्ने। तर सेनाको कमान्ड कस्तो हुन्छ, सेनाको प्रेजेन्स कस्तो हुन्छ त हामीले देखेका छौँ। एउटा गोली चलाउनु परेन दिल्ली बजार कारागारमा, एउटा गोली चलाउनु परेन दिल्ली बजार कारागारमा, सेनाले मजाले तपाईँको कमान्डमा लियो। होल सिंहदरबार उसले कमान्डमा लिन सक्थ्यो। यो मेरो विश्वास हो सर नेपाली सेनाप्रतिको। तर नेपाली सेनाले किन गरेन? के बालेन शाहलाई खुसी बनाउनु हो?
यस्तो छ हेर्नुहोस्, होइन, अब त्यो जुन प्रधान सेनापति र तत्कालीन मेयरको भेटघाटको सम्बन्धमा उहाँहरूको व्यक्तिगत कुरा हो। यो अब प्रोटोकल भन्दा पनि काहीँ लेखिएको पनि छैन भेट्न हुँदैन भनेर, भेट्न पर्छ भनेर पनि काहीँ नलेखिएको अवस्था हो। तपाईँलाई मैले भने मेयर चाहिँ स्वतन्त्र रूपले कार्य भने उहाँलाई कुनै पनि कानुन लागेको अभिव्यक्ति स्वतन्त्र कारणले सिंहदरबारमा कानुनले केही पनि गर्न नसकेर प्रचण्ड केपीले थुन्नुपर्छ भन्दा पनि शेरबहादुर देउवाले चाहिँ त्यतिखेर यसरी समाउन हुँदैन भनेर उहाँले केही प्रजातान्त्रिक आचरण देखाउनु भएको त्यो अवस्थालाई यहीँ छोडिदिउँ। अब तपाईँले भन्नुहुन्छ 24 गते जुन सिंहदरबार जलाएको घटना, म 1 बजेसम्म सिंहदरबार अगाडि भद्रकाली पेट्रोल पम्प त देख्नुभयो होला तपाईँले, मेरो छोरा खोज्ने क्रममा म त्यहाँ आफ्नो ब्यानर राखेर चाहिँ तपाईँको 11 बजे 1 बजीसम्म भद्रकालीमा बसिरहेको म आफ्नै आँखाले ठुलो ठुलो सबै मैले देखिरहेको छु।
देखा
त्यो बेला जुन उग्र आन्दोलन चार चौतर्फी रूपमा माइती घरदेखि लिएर न्यु रोडदेखि लिएर रत्न पार्कतिर सबैतिर आउँदा म त्यहाँ प्रत्यक्षदर्शी छु र प्रत्यक्षदर्शी हुँदा त्यहाँ हजारौँका भिडहरू अगाडि पसेको अवस्थामा र प्रहरीहरूलाई पहिला नै गोली नहान्नु त्यसको त्यो घटनाको कारणले आइजी साहबले
सेनाको मुख्यालयमा कतिजनाको दरबन्दी हुन्छ?
सेनाको मुख्यालय भनेको त तपाईँको कस्तो भने सेनाको आफ्नो चाहिँ त्यो सुरक्षा पेरिमिटर सुरक्षा गर्ने एउटा कम्पनी हुन्छ हेर्नुहोस्, 240 जतिको हतियार बोक्ने फौज, अन्य भनेको त जम्मै स्टाफ वर्क हो, जम्मै जेनरलहरू, प्रधान सेनापतिहरू लगायत त्यहाँ करिब अफसर क्लर्कहरू गरेर लगायत करिब 1000 जना जति हुन सक्ने मेरो आकलन छ। तर सिंहदरबारभित्र एउटा बटालियन हुन्छ, एउटा गणको दरबन्दी करिब तपाईँको 849 जनाको दरबन्दी हुन्छ। त्यसलाई विभिन्न चरणका त्यहाँ क्वार्टर गार्ड सुरक्षा लगायत विभिन्न सुरक्षामा खटाएको अवस्था हुन्छ र त्यस
अनि 400 भन्दा बेसी त सिंहदरबार जलाउन गएका थिएनन्। म गनेर तपाईँलाई भिडियो फुटेज देखाइदिन्छु।
होइन त्यही मैले
400को हाराहारी भन्दा नि धेरै छैनन्। म तपाईँलाई गनेर फुटेज देखाइदिन सक्छु।
छैन हो, तपाईँले सही प्रश्न गर्नुभयो, हो देखाउन सक्नुहुन्छ। तर सेनाले के भनेको छ भने जुन एक महिनापछि भएको प्रेस सम्मेलनमा चाहिँ दसौँ हजार व्यक्तिहरू सिंहदरबारतर्फ
त 10,000 थिए त
मेरो म 1 बजेसम्म हुँदाखेरि चौतर्फीमा 400-500 50 500-600 अब आएका चाहिँ मैले देखेको हुँ।
सिंहदरबारभित्र,
यता न्यु रोडतिरबाट शहीद गेट हुँदै 400-500, रत्नपार्कतिरबाट आउने 500-700 मेरो आकलन अब त्यो गन्ने सकिँदैन। त्यो म पनि छोरा हराएको भएर त्यतिखेर पूर्ण रूपमा मनोवैज्ञानिक नियन्त्रणमै थिएन म पनि।
भनेपछि टोटल 1000।
त्यो दुईतर्फबाट आएका 1000-1200 र तपाईँको पुतली सडकतिरबाट आएका अन्य त्यताबाट पनि आएका हुन सक्छन् 500-700 र माइती घरतिरबाट जुन सर्वोच्च अदालत हुँदै पनि केही आक्रमणको हिसाबले आएको गर्दा अब
तर सिंहदरबार जलाउने त माइती घरबाट गएका मात्रै छिरे।
छिरे।
यताबाट यो तपाईँको के अरे यो कान्तिपुर जलाएर गएकाहरूले नै सिंहदरबार जला।
तर यस्तो छ, तपाईँको जुन शहीद गेट र भद्रकाली मन्दिरतिर पनि सिंहदरबार प्रवेश गरिरहेको अवस्था मेरो आँखैले देखिएको हो। र अब त्यतिखेर प्रहरीहरूमाथि जुन उग्रवादी भनौँ अथवा विद्रोहीहरूले जुन किसिमले हतियार खोसेर प्रहरीको लुगासम्म लुटेर सिंहदरबारको माथि जुन गेटको माथि भएर ताण्डव नृत्यहरू गरेर टिकटकमा रमाइरहेको भने तपाईँले दृश्यहरू छताछुल्लै छ। र त्यो स्थानसम्म नपुगेर म 200 मिटर वरबाट मलाई हालका गृहमन्त्रीले चाहिँ मलाई 12:45 बजेदेखि 1 बजेको फोन गर्नु भएर मैले यहाँ चाहिँ तत्कालीन श्रीमान सुशीलालाई लिएर आएको छु। कर साहब यहाँ एकदमै ठुलो झन् ठुलो चाहिँ विध्वंस मचेला छ, एउटा प्रधान सेनापतिसँग सम्पर्क गराइदिनु। म चाहिँ म र उहाँ एउटै अभियानमा गत एक वर्षदेखि लागिरहेको अवस्था हालका गृहमन्त्री र म त्यहाँबाट हिँड्दै हिँड्दै दिल्ली बजारको बाटो हुँदै तपाईँको संसद भवनको पछाडि जुन त्यो एउटा मल छ त्यसको मलको पछाडि एउटा लयरको घरमा चाहिँ हालका प्रधानमन्त्री हालका गृहमन्त्रीलाई गएर मैले करिब 2:15 गएर भेटेर त्यहाँबाट प्रधान सेनापति लगायत अन्य जनरलहरूसँग सम्पर्कको प्रयास गर्दै उनीहरूको स्टाफहरूसँग भेट भयो, कुरा भयो मेरो। र प्रधान सेनापति त्यतिखेर चाहिँ केपी ओलीले राजीनामा दिनको लागि बाध्य पार्ने अवस्थामा सायद बिजी हुनुहुन्थ्यो होला। र मैले चाहिँ म यहाँ चाहिँ पूर्व चाहिँ श्रीमान सर्वोच्च अदालतका प्रधान सुशीला कार्कीज्यू र म सँगै छौँ ओम प्रकाशजीसँग, र यहाँ विध्वंस हुन लागेको अवस्था भएपछि सेनाले के गर्ने सुशीला कार्कीले कुरा गर्नु भएको खोज्नु भएको छ भने सेनापतिलाई सन्देश पठाउने व्यक्ति म हुँ, मेरो टेलिफोन कल डिटेल चेक गरे हुन्छ तपाईँले। र त्यसपछि त्यो म जाँदा जाँदै यताबाट धुवाँ आइरहेको अवस्था थियो। सिंहदरबार र संसद भवन त्यतिखेर जलिसकेको अवस्था थियो। म संसद भवनको नजिकको 300 मिटरको घरमा हालको प्रधानमन्त्री र गृहमन्त्री र म सँगसँगै 1 घन्टा छलफलमा थिएँ।
त्यही त 1000वटा सिंहदरबार बनाइन्छौँ हामी भन्थ्यो, त्यो फटाहरूले अहिलेसम्म एउटा पनि बनाएनन्।
अब एउटा कुरा तपाईँले यो प्रसङ्ग मलाई धेरै पत्रकार मित्रहरूले सोध्ने गरेका, सिंहदरबार सेनाले किन जल बचाउन सकेन भन्ने प्रश्न।
होइन सुने मैले, तर सुन्नु न, जस्तो सिंहदरबार सेनाले त्यो दिन किन बचाएन? 1000-1500 मान्छेलाई कन्ट्रोलमा लिन सक्दैन सेनाले, सिंहदरबार जोगाउन सक्दैन भने यो सेनाले देश बचाउन सक्दैन भन्ने कुरामा म क्लियर हुन्छु।
तर यस्तो छ, सुन्नुहोस्,
एउटा कुरा थियो। अर्को कुरा, अनि सिंहदरबार पनि नजोगाउने अनि बालेन शाहको डिफेन्ड गर्नको लागि काठमाडौँ महानगरपालिकाको दमकल चाहिँ 8 बजे आएको थियो भनेर प्रवक्ताले बोल्नुपर्ने कारण के हो?
एउटा कुरा तपाईँ के क्लियर हुनु, एउटा कुरा तपाईँ के क्लियर हुनुहोस् भने नेपाली सेनाको 263 वर्षको इतिहासमा नेपाली सेनाले कस्तो कस्तो वीरता प्रदर्शन गरेको र अहिले त 1,60,000 सेनाले तपाईँ अन्तर्राष्ट्रिय शान्ति स्थापना काम गरेर 75 जना त बलिदानी दिएको अवस्था पनि छ।
यसको अन्तर सम्बन्ध चाहिँ के हो?
अगाडिका जुन युद्धहरू, किला काँगडामा कस्ता युद्धहरू लडे त्यो बेला इतिहासले गर्व पनि गर्ने गरेको छ। र एउटा कुरा माओवादी विद्रोहको दौरानमा पनि यस्ता किसिमका धेरै कुराहरू थिए। तर अहिलेको जुन यो जुन विध्वंस, जुन धरोहरहरू जलाउन सकेन भन्ने अवस्थाको चाहिँ मै पनि तपाईँ जस्तै अहिले पनि म पनि एउटा मिडियामा काम गरिरहेको अवस्था छ, पूर्व सैनिक अधिकृत भए तापनि। र तपाईँहरूले यी सम्पूर्ण फुटेजहरू, किनभने सेनाले जुन प्रेसमा दसौँ हजार व्यक्तिहरू प्रवेश गरेको र उनीहरूलाई गुत्थम गुत्ता गरेर धकेलेर पछाडि हटाउन चाहिँ प्रयास चाहिँ गरेको, तर त्यो उग्र भिडलाई गोली चलाउँदा दसौँ हजार व्यक्तिहरू मृत्यु हुने अवस्था भएको हुनाले नै हामीले चाहिँ सिंहदरबार आंशिक भाग चाहिँ जलेको हो भन्ने उहाँहरूले भन्नुभएको छ।
होइन गोली नै
यसलाई यसरी बुझ्नुहोस्।
गोली चलाउनै पर्दैन सर, पेरिमिटर कभर गर्ने भन्ने हुन्छ। तपाईँहरूको त आफ्नो के के टर्मिनोलोजी हुन्छ नि, तपाईँलाई थाहा छ त्यो 24 गते होइन, 24 गते जब जेल तोडेर रवि लामिछाने भागे नि, त्यस पछाडि देशैभरिको जेल तोड्ने प्रयास गर्यो है। दिल्ली बजार जेल पनि तपाईँको तोड्ने प्रयास गर्यो, त्यहाँ पनि ठुलो हिंसा होला, झडप होला भन्ने आशंका थियो। तर नेपाल प्रहरी गएर यसो के सरी नेपाली सेना गएर त्यहाँ उभिने बित्तिकै नि सबै कुरा कन्ट्रोलमा आयो।
त्यही त पूर्व सैनिक
जेल तोडेर भागेका कैदीहरू नि गाडीमा बसेर लुरुक्क परेर चाहिँ
होइन, पूर्व सैनिक अधिकृतहरूले मैले पनि धरानको एउटा चाहिँ हाम्रो धमला, सञ्जिता धमलासँग इन्टरभ्यू यो कुरा बोलिसकेको छु। सेनाले डिप्लोइमेन्ट भन्छ, उपस्थिति, अन्य एक बटालियन जति उपस्थित गरेर सिंहदरबारको पेरिमिटरमा ठुला हतियार प्रदर्शन गरेको भए र केही अटोमेटिक हतियारले आकाशमा फायरहरू गरेको भए त्यो तपाईँले कति गन्नु भएको छ? मैले यति नै थिएँ भनेर मैले आकलन गर्नु तपाईँहरूसँग प्रशस्त फुटेजहरू सङ्कलन गर्न सकिन्छ र छानबिन आयोगले पनि यी फुटेजहरू हेरेको होला।
छ
र सेनाले दसौँ हजार भनेको र तपाईँले 1000 जना भनेकोमा त्यो छानबिन आयोगले पनि यो कुराहरू पत्ता लगाउला। तर सेना चाहिँ त्यो बेला जुन डिप्लोइमेन्ट गर्न चुकेको कारणले सिंहदरबारको र सूचना सङ्कलनको जुन कमी, यस्तो किसिमको आन्दोलन अघिल्लो दिन यसरी यति व्यक्ति बालकहरू 19 जनाको मृत्यु भइसकेपछि उग्र हुन सक्छ भनेर सुरक्षा विश्लेषण गर्न नसकेको कारणले नै सिंहदरबार जल्न पुगेको भन्ने मेरो ठम्याइ छ।
जे होस्, बालेन शाह र सेनाको केही न केही कनेक्सन त छ है।
अब यस्तो छ, दमकलको विषयवस्तुमा जुन राजु पाण्डे त अहिले त अब बालेनको पार्टी रासोपाबाट क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिनुभएको पनि अवस्था छ, राजीनामा दिएर आएर उहाँले बोलेको र दमकल चाहिँ जनताले जान नदिएको आन्दोलनकारीहरूले भनेर जुन राजु पाण्डेले चाहिँ दिनुभयो प्रेस विज्ञप्ति देखियो।
15 गते त त्यो कुरा देखियो, तर 24 गतेको
तर सेनाले के भने गएर 3टा दमकल गएर चाहिँ सेनाको प्रेस विज्ञप्तिमा मैले पनि सुनेको, अहिले मलाई यकिन छैन,
नै 24 गतेको एउटा फुटेज देखियो त दमकल गएको। 15 गते त सुन्नु न, 15 गते हामीले फुटेजै देख्यौँ, त्यो जल्दै गरेको घर निभाउन गएको दमकललाई जान नदिएर उल्टो दमकलमाथि आक्रमण गरेको हामीले देख्यौँ।
त्यो त तपाईँहरूको जिम्मा पत्ता लगाउने,
तर 24 गते त हामीले दमकलमाथिको आक्रमण त कहीँ पनि देखेनौँ।
त्यसमा तपाईँ पूर्ण यकिन हुनुहुन्छ। यो छानबिन आयोगको प्रतिवेदनमा यी सबै स्पष्ट हुन्छन् मेरो विचारमा।
देखेँ छैन। अहिले काठमाडौँ महानगरपालिकाले 5000वटा क्यामेरा राखेको छ अरे त, सिसी क्यामेरा, सबैको फुटेज दियोस् नि त। 24 गतेको सबैको फुटेज दिन सक्छ?
त्यो त अब माग्नुपर्छ, छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। त्यसपछि छानबिन आयोगको प्रतिवेदन चाहिँ लुकाउने अवस्था आयो र पहिलाको आयोगहरू जस्तै र तपाईँहरू हामीहरू जनता सबै मिलेर चाहिँ त्यो सबै फुटेजहरू र अर्को एउटा छानबिन आयोग चाहिँ नयाँ सरकारमा चाहिँ गर्नुपर्छ भने मेरो पनि माग हुनेछ।
ओके, अब चुनावी माहौलमा यो पुरानो कुरा हामीले गऱ्यौँ होइन, अब चुनावी माहौल चाहिँ कतिको लागिरहेछ सर?
चुनावी माहौल हेर्दाखेरि मैले अहिले रेडियोमा एउटा 91.1 मा निर्वाचन नजर भन्ने कार्यक्रम चलाएको छु। त्यसमा सिडिओ साहबहरू लगायत प्रहरीका सिडिओ साहब भनेर बहालवाला जिल्लाका सिडिओ साहब हरेक दिन सिडिओ साहबसँग अन्तर्वार्ता, केही जिल्लाका प्रहरी अधिकारीहरूसँग लगायत मैले राजनैतिक विश्लेषक पूर्व सुरक्षा अधिकारीहरूसँग दैनिक 3 जनासँग मैले अहिले इन्टरभ्यू गरेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ निर्वाचनको सुनिश्चितता बढ्दै गएको, प्रधानमन्त्रीको उमेर अनुसारको सक्रियता राम्रै देखिन्छ। अहिले विभिन्न चाहिँ प्रदेश जिल्लाहरूको भ्रमण गरिरहनु भएको छ सुरक्षाको अवस्था सुदृढ पार्नको लागि र सुरक्षाकर्मीहरू लगायत अन्य प्रशासक र निर्वाचन आयोगमा खटेका कर्मचारीको मनोबल बढाउनको लागि उहाँ पनि खटिरहनु भएको अवस्था र नेपाली सेना जुन एकीकृत सुरक्षा योजना अनुसार परिचालित भइसकेको अवस्था र अब तपाईँको करिब 43 जिल्लामा त मतपत्र पनि पुर्याइसकेको अवस्था छ र त्यसले गर्दाखेरि छिटपुटका घटनाहरू गइसक्यो।
ए 43 जिल्लामा मतपत्र गइसक्यो।
आजको न्युजमा ढुवानी नेपाली सेनाले गरिसकेको अवस्था भनेर आजको समाचारमा मैले सुनेको र यो गौर घटना चाहिँ जुन थियो त्यसलाई चाहिँ मैले अलिकति सङ्कटपूर्ण अवस्था सिर्जना हुनसक्छ कि भन्ने मेरो आकलन थियो। त्यो पनि त्यहाँ चाहिँ सबै पक्षहरूको सर्वदलीय समाधान आज बिहान तपाईँको एउटा सबै पार्टी अथवा सबै त्यहाँ जनताहरू मिलेर एउटा बिहान चाहिँ आज बिहान वाक गरेर चाहिँ एउटा सद्भाव र्याली पनि गरेको भनी मैले सुनेको छु। त्यसले गर्दा अहिले सडक दुर्घटनाहरू पनि जुन रामेछाप बैतडी लगायत हिजो धादिङमा पनि ठुलै दुर्घटना भएको मैले यसलाई पनि सचेत गराउन विभिन्न ट्राफिकमा काम गरिसकेका पूर्व प्रहरी अधिकृतहरू केशव उपाध्याय, भीम ढकाल, जगतमान श्रेष्ठलाई पनि अन्तर्वार्ता सचेत गराइरहेको र तपाईँको छिटपुट अब क्रस बोर्डर एक्टिभिटिजहरू र विशेष गरेर अब दुर्गा प्रसाईको समर्थकहरूले पनि केही चाहिँ चुनाव बिथोल्न सक्ने सम्भावना देखियो थियो। उहाँलाई पनि दुर्गा प्रसाईलाई पनि अहिले चाहिँ कारागारमा पठाएको कारणले गर्दा अब बङ्गलादेशमा पनि निर्वाचन सुरक्षित तवरले सम्पन्न भइसक्यो, नयाँ सरकार बनिसकेको अवस्थाले गर्दा नेपालमा पनि अब स्वच्छ, निष्पक्ष र सुरक्षित वातावरणमा निर्वाचन हुन्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास राखेको छु।
अब बङ्गलादेशमा जस्तै पुरानै पार्टी पहिलो हुन्छ भन्दैछ नि,
त्यहाँ चाहिँ एउटा मुख्य पार्टीले नै प्रतिबन्धित गरिएको अवस्था छ। त्यहाँ पहिला पनि अवामी लीगले बिएनपीलाई प्रतिबन्धित गरेको, अहिले बिएनपीले जुन अब अवामी लीगलाई प्रतिबन्धन गरिएको जुन यो अन्तरिम सरकारले त्यसले गर्दा अब जेएनजी आन्दोलन जस्तै विद्यार्थी आन्दोलनबाट उदाएका पार्टीहरूले पनि जम्मा 6 सिट ल्याएको अवस्था तपाईँहरूले सुनिहाल्नुभयो। र त्यहाँको अलिकति र हाम्रो नेपालको भनौँ राजनैतिक पृष्ठभूमि केलाएर हेर्दाखेरि ठ्याक्कै उस्तै खालको मिल्दोजुल्दो अवस्था छैन। भूराजनीतिक दृष्टिकोणले पनि हामी फरक फरक परिस्थितिमा छौँ। त्यसले गर्दाखेरि जुन त्यहाँ पनि अब 7 मिलियन फलोवर्स भएको एकजना महिला नेत्री पनि निर्वाचन हारेको अवस्था छ र अलिकति एक्सट्रिमिस्ट टाइपको जमाते इस्लामी भन्ने पार्टी चाहिँ अहिले प्रतिपक्षमा राम्रै भोट ल्याएर 75 सिट जति ल्याएर उहाँ पनि प्रतिपक्षको अवस्थामा पुगेको छ र उसले चाहिँ एउटा पनि महिला उम्मेदवार नउठाएको अवस्था थियो। त्यसले गर्दाखेरि नेपालको आकलन गर्दाखेरि अहिले तपाईँको अब कुनै यो प्रतिवेदन नआएको आयोगको कारणले गर्दा तपाईँले भन्छ भोट हाल्नमा दुविधा भएको अवस्थामा र नेपाली काङ्ग्रेसको महाधिवेशन पश्चात युवा नेता गगन थापा सभापति भएको र उहाँको सक्रियताले गर्दा चाहिँ अब नेपाली काङ्ग्रेसले पनि राम्रै चाहिँ सिट ल्याउन सक्ने सम्भावना देखेको छु। र नेकपा एमालेको निजामती प्रशासन जस्तो सङ्गठन भएको र सम्पूर्ण नेपालमा रहेको करिब 4400 आइएनजिओ मध्ये अधिकांश आइएनजिओहरू एमालेको सक्रियतामा भएको कारणले गर्दा एमाले त कमजोर त हुन्छ नै पहिलाको तुलनामा, तर स्वतन्त्रै हुन्छ भन्ने जुन आकलन गरेको छ त्यो नहुन सक्छ। र अर्को रूपमा रासोपाको जुन किसिमले घन्टी बजिरहेको अवस्था छ र रासोपा नै समानुपातिकमा राम्रै भोट आउने, पहिलाको भन्दा डबल भोट आउने मेरो आकलन छ करिब 25 लाखको हाराहारीमा। र प्रत्यक्षतर्फ चाहिँ
50 लाख ल्याउँछु भन्दैछ नि
त्यो त अब दिउँसो पनि सपना त देख्न सकिन्छ नि, तपाईँ हामी सबैलाई छुट्टै छ।
भनेपछि त त्यसो हो भने त अनि बालेन शाह भित्र प्रधानमन्त्री मात्र हुने भयो नि त।
अब एउटा यस्तो छ हेर्नुहोस्, झापा 5मा आज एउटा मैले न्युजमा देखेँ, 3 वर्ष अगाडिदेखि केपी ओलीलाई हराउनको लागि रासोपाले एकदम त्यो तपाईँको अनुसन्धान गरिरहेको अवस्था थियो र बालेन शाहले पनि यो आन्दोलन पश्चात चाहिँ आफ्नो टिमै खटाएर, विशेष गरेर निश्चल बस्नेत त चिन्नुहुन्छ तपाईँहरूले, वैकल्पिक सिनेमाको संसार बनाउने हिरो, र उहाँको सक्रियतामा उहाँ झापावासी नै हो,
अस्ति त्यो संसद भवन जलाउने नै हिरो हो।
को को हिरो थियो तपाईँहरूले अब सबै फुटेजहरू हेर्नुपर्छ, छानबिन आयोगले दिएको प्रतिवेदनलाई पछि हामीले यो कुराहरूलाई केलाउनुपर्छ। र उहाँहरूको भनाइअनुसार चाहिँ केपी ओलीले सजिलै परास्त गर्न सक्छु भनेर जुन आँट लिएर जानुभएको छ, तर तपाईँहरूले पृष्ठभूमि पहिलाको आम्नी हेर्दा नेकपा एमालेको करिब 34,000 भोट चाहिँ समानुपातिकमा आएको अवस्था र उहाँले 52,000 भोट ल्याएर जित्नुभएको अवस्था थियो। र नेपालको राजनीतिमा अन्तिम अवस्थामा गएर जे पनि ढलफल र गठबन्धन हुने देखेको हुनाले मैले चाहिँ अहिले राप्रपा पार्टी जो पहिला चाहिँ क्षेत्र नम्बर 5मा सहयोग गर्नुभएको थियो, हाम्रो चाहिँ राप्रपाको सभापति हाम्रो राजेन्द्र लिङ्गदेन र उहाँले नेकपा एमालेको सहयोगले जित्नुभएको थियो।
राजेन्द्र
र अहिलेको निर्वाचनमा पनि अब मुख्य रूपमा नै राप्रपा र हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीले चाहिँ जो गोप्य रूपमा फिर्ता लिएर जसलाई समर्थन गर्छ मैले त्यसले जित्ने सम्भावना देख्छु।
पनि श्रम संस्कृति पार्टीले त फिर्ता लिने कुरै भएन नि, उहाँहरूलाई कसैले समर्थन गरेको छ भने त्यसलाई एक्सेप्ट गर्नु भएको छ, तर उहाँहरूले होइन आफूले उठाएको, आफूले उम्मेदवारी उठाएको ठाउँमा काहीँ पनि फिर्ता लिने अहिलेसम्म त्यस्तो कुनै तयारी देखिनँ।
होइन, अन्तिममा केही खेलहरू हुन सक्छ नि, होइन? जस्तै अब तपाईँको हर्क साम्पाङ पनि निकै चुनौती नै छ। हर्क साम्पाङ जित्न चाहिँ विश्वास छ मलाई जित्नुहुन्छ भने, तर नेक टु नेकमा प्रतिस्पर्धी हुनुहुन्छ हाम्रो सरिन तामाङजी। त्यसले गर्दा किनभने सरिन तामाङजीले त्यहाँ गत आम निर्वाचनदेखि पहिला पनि 12,000 भोट ल्याउनु भयो।
कहाँ सरिन तामाङभन्दा ढुकुरेको चाहिँ तपाईँको राम्रो छ अरे माहौल। अनि
होइन, अरूको पनि छ, कङ्ग्रेसको एमालेको साथीहरूको पनि होला, तर अहिले नेक टु नेकमा उनीहरू दुईजनालाई जनताले बताइरहेका छन्। मेरो पनि ससुराली हेर्नुहोस् धरानै हो, म धेरै साथीभाइसँग सम्पर्कमा छु।
होइन, ढुकुरेको त्यो के तारा पार्टीले त घर घरमा तपाईँको होम डेलिभरी मासु भात गरिरहेको छ अरे भन्ने अब प्रचार
अब तारा पार्टीको त उता क्षेत्र नम्बर 5 मा पनि रञ्जित तामाङ पनि युवा नेता हुनुहुन्छ होइन, नेपाली कम्युनिस्ट पार्टीको, उहाँको पनि 11-12 हजार भोटको आकलन भइरहेको छ।
मनपर्ने के मनपर्ने नेता हो मेरो
तर एउटा कुरा के भने नेपाली राजनीतिमा छेपाराहरू धेरै छन् हेर्नुहोस्, अन्त समयमा कुन चाहिँ छेपाराले कता गएर चाहिँ आफ्नो रङ फेर्छ केही भन्न नसक्ने अवस्था नभएको कुरा। म झापा क्षेत्र नम्बर 5 मा चाहिँ म चाहिँ एउटा के आकलन गर्छु भने केपी ओलीलाई हराउन चाहिँ बालेन शाहले फलामकै चिउरा चपाउनु पर्ने अवस्था देखेको छु, मेरो व्यक्तिगत आकलन।
भनेपछि फेसबुकको मात्रै प्रधानमन्त्री हुने भए।
त्यो त अब भीम उपाध्याय भन्ने सचिवले बेला बेला पोस्ट गरिरहनुहुन्छ, उहाँ निकै चर्चित, उहाँको फलोवर्सहरू पनि करिब 4 लाख फलोवर्स छन्। उहाँले 5 दिन अगाडि न त मेयर पद नै न त संसद प्रवेश नै हुने भयो भनेर उहाँको गुरु हो खास भीम उपाध्यायको चेला हो बालेनजी।
उनले भने त हर्क साम्पाङलाई सटाएर हाने हो नि, उनी त कहाँ बालेन भक्त हुन् नि, उनी त गाँजा भक्त र बालेन भक्त।
अब मैले चाहिँ अब त्यतातिर पनि सोझ्याएँ तिर, अब हेर
तिर चाहिँ त्यता लाग्न सक्छ, उनले हानेको तिर चाहिँ हर्कतिर हो। फेरि
मैले त्यसलाई चाहिँ अब दुइटै मेयरहरूप्रति तिर होला, पूर्व मेयरहरूप्रति तिर भन्ने सम्झिन्छु। एउटा कुरा म तपाईँलाई के भन्छु भने मित्र, यो राजनीति चाहिँ कस्तो हुन्छ भने एउटा बलिदानी सङ्घर्ष, जस्तै केपी ओली पनि 14 वर्ष जेल बसेर आएको व्यक्ति हुन् र त्यसको साथ जबसम्म केपी ओली अध्यक्ष हुनुभएको थिएन पार्टीको, जबसम्म प्रधानमन्त्री हुनुभएको थिएन, उहाँको राजनीतिक उचाइ डाहलाग्दो किसिमको त्यस्तो राजनीतिक उचाइ भएको व्यक्तित्व हो। पछि यो जेल लामो बसेको व्यक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ भने सजिलो चाहिँ नहुने, कोहीसँग पनि आफ्नो अडान छोड्न नसक्ने प्रवृत्ति हुन्छ। किनभने 14 वर्ष जुन जेलमा बस्दाको जुन मनोवैज्ञानिक हुन्छ, त्यो मनोवैज्ञानिक कारणले गर्दा प्राय संसारको इतिहास हेर्दा यो जेल बसेको व्यक्तिहरू चाहिँ एकदम अलिक तानाशाही प्रवृत्ति हुने देखिँदो रहेछ। मैले पनि यसो अध्ययन अनुसन्धान गर्दा त्यसले गर्दा नेपाली जनताले
जेल नबसेकाहरू त हिटलर जस्ता भए। 8 करोडको गाडी किन चढ्यो भने मालपानीको 8 करोडको गाडी किन चढ्यो तिमीले भनेको अहिलेसम्म उत्तर दिन्न।
होइन, त्यो त अब मेयर, पूर्व मेयर बालेन शाह त खासै प्रश्नको उत्तर दिन रुचाउनुहुन्न
गुड अनि के त्यो चाहिँ त्यो प्रश्नभन्दा माथि हो र?
होइन। त्यो त आरोप त तपाईँको आरोप त अब चन्द्र ढकालको छोरालाई समानुपातिकमा हालेको देखेर विदुषी राणालाई पनि तपाईँको समानुपातिकमा
त्यो मान्छे चाहिँ भगवान् हो र? नै मालपानीको गाडी त चढे आरोप हो र? देखा होइन आँखाले देखा।
देख्यो, त्यो सबै देखियो होइन। उहाँले यस्ता आरोपहरूको उत्तर दिनुहुन्न भन्न खोजेको, उत्तर दिनु।
अनि प्रश्नभन्दा माथि
अब उहाँलाई हेर्दा हेर्नुहोस्, मैले राजनीतिक संस्कार सुन्नुहोस्, राजनीतिक संस्कारको
त भगवान् पनि छैन सर, भगवान्लाई त प्रश्न उठाउँछौँ हामी।
त्यो पाइन्छ, मिडियाको धर्म प्रश्न उठाउने प्रश्नै हो, प्रजातन्त्रमा उठाउन सकिने बलियो हतियार भनेको। अब तपाईँले बालेन शाहले जुन गजेन्द्र नारायण सिंह जस्तो एउटा मधेसको चाहिँ एउटा वरिष्ठ नेतृत्व, उहाँ जस्तो एउटा सङ्घर्षशील भएको व्यक्तिलाई पनि गाडीबाटै माला फालेर हिँडिदिनु भयो भन्ने पनि सुन्नमा आयो। त्यसले गर्दा अब यो कस्तो हुन्छ भने नेपाली जनताको चेतना र विवेक चाहिँ अल्गोरिदमबाट मात्रै कन्ट्रोल हुन्छन् भन्ने मलाई लाग्दैन र नेपाली जनताको विवेक र चेतनाले नै मत हालेर चाहिँ अब हाम्रो कर्म र हाम्रो देशको जुन एउटा समृद्धि र जुन परिरहेको हामीलाई बेरोजगारीको सङ्कट र यी सबैलाई दूरी गराउन 80 लाख खाडीमा बेचिएका युवाहरूलाई पुनः स्वदेश फर्काउनको लागि चाहिँ राम्रो नेताहरूलाई उम्मेदवारहरूलाई छानेर नै जनताहरूले पठाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ सर तपाईँलाई?
हर्क साम्पाङ एउटा मुद्दा बेसिसबाट उदाएको व्यक्ति हो। हेर्नुहोस्, जुन उहाँले धरानमा पानीका समस्या लगायत कुटाई खाएर अनेक किसिमले गिटार बजाएर सामाजिक जनचेतना फैलाएर आएको एउटा व्यक्ति हो, जुनलाई अब वैकल्पिक सोचका समाग भनिन्छ। हर्क साम्पाङ लगायत गोपी हमाल र बालेन शाहहरूलाई त्यसरी चाहिँ दियो। म मेरो ससुराली धरान भएको र बारम्बार धरान गइरहने भएको र म धरान भानुचोकमै मेरो ससुराली बस्ने, कटकबहादुर बस्ने मेरो ससुरा, र म हर्क साम्पाङको दुईपल्ट श्रम दानमा पनि गएको छु जेनजी आन्दोलनभन्दा अगाडि।
ए तपाईँको ससुराली धरान? ए श्रमदानमा पनि जानुभयो?
सब दुईपल्ट गइसक्यो। मेरो फुटेजहरू तपाईँले धराका धेरै चाहिँ पत्रकारहरूसँग मैले विभिन्न अभिव्यक्ति दिएको पनि छु यो आन्दोलन पछि पनि। र हर्क साम्पाङको कमजोरी भनेको चाहिँ हर्क साम्पाङ अन्टसन्ट बोल्ने कमजोरी हो उहाँको, र उहाँले धेरै सामाजिक सञ्जालहरूमा अन्टसन्ट लेख्नुहुन्छ। नत्र अहिले
होइन, कहाँ ए सर अन्टसन्ट चाहिँ के लेख्यो भने क्या, फाकफुक रासोपा, फाकफुक अमेरिका, फाकफुक इन्डिया भनेर लेखाएको छ र?
त्यस्तो त छैन, तर हर्क साम्पाङले के भने होइन, अन्टसन्ट त त्यो फाकफुकवालै हो, त्यसले त नाङ्गो बनाइहाल्छ।
कुन चाहिँ अन्टसन्ट कुन हो त?
विश्व अन्तर्राष्ट्रिय समाजले पनि हेरिरहेको होला। हाम्रो नेपालको राजनीति भनेको हाम्रो मात्रै हातमा छैन, हाम्रो भूराजनीतिक बनोटले नै चाहिँ वैदेशिक शक्तिहरूको कुन खालको सक्रियता भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ। अब तपाईँलाई मैले लाँदाखेरि के भन्छु भने हर्क साम्पाङले जुन वैकल्पिक शक्तिका संवाहकहरू जस्तै रवि लामिछानेलाई यो राष्ट्रिय सहकारी ठग भनेर बारम्बार आरोपित गरिरहेको अवस्था र कुलमान घिसिङलाई एमसिसीको
आरोप एकछिन क्या सर, आरोप नि। अनि रवि
त्यो त अदालतमै विचार दिने मुद्दा हो,
लामिछानेलाई आरोप हर्क साम्पाङले लगाएको हो र राज्यले लगाएको होइन?
राज्यले लगाएर उहाँलाई त कारावासमै पठाएको अवस्था हो।
कसरी अनि अन्टसन्ट भयो त त्यो?
त्यो भएन, म भन्नु
राज्यले आरोप लगाएर त राज्यले 5-6 मा मुद्दा हाल्यो त होइन?
मलाई पुरै बोल्न दिनुहोस् न। त्यसपछि
आरोप लगाएको त राज्यले हो नि त, हर्क साम्पाङले होइन नि।
होइन, राज्यले आरोप लगायो, उहाँको सुरुवात छ। त्यसपछि उहाँले कुलमान घिसिङलाई एमसिसीको दलाल भनिराख्नु भएको छ र बालेन्द्र शाह त अँध्यारो कोठाभित्र लागु पदार्थ खाएर सिंहदरबार लगायतको धरोहर जलाउनेको नायकी भनिराख्नु भएको अवस्था छ।
तपाईँ के गाडी एकछिन, तपाईँ के गाडी चढाउनु भयो यहाँ?
त्यसले गर्दाखेरि उहाँले म त पठाओ चढेर आएको,
कति वर्ष काम गर्नुभयो नेपाली सेनामा?
म करिब 26 वर्ष भनौँ, 2.5 दशक,
र अहिले पनि पेन्सन आउँछ?
मलाई 32,700 आउँछ सगौरव।
अनि कुलमान घिसिङको काम चाहिँ के हो? उसको कति आउँथ्यो तलब?
उहाँको पनि अब विद्युत प्राधिकरणको कर्मचारी राम्रै आउला, उहाँहरू त अब फर्स्टमा उहाँ र म एउटै लेभलको, खास कुलमान र म सहसचिव लेभलको, हामी दुवैजना बराबर लेभलको, उहाँको पनि मेरो जतिकै आउला पेन्सन।
अनि कुलमान घिसिङ त अनि यस्तो ब्रान्ड न्यू BMW चढेर हिँड्दो रहेछ, तपाईँको खै त BMW?
मेरो त अब अझ म त संयुक्त राष्ट्रमा पनि 5 वर्ष काम गरेर आएको।
यस्तो यी माथिबाट हुड भएको यस्तो ब्रान्ड न्यू, अब यो कुन कुन मोडल हो थाहा छ?
अब सुन्नुहोस्, तपाईँलाई म साउनतर्फ लिएर जान चाहन्छु, यो सरकार कसरी बन्यो भनेर।
एकछिन यो 26 लटको रहेछ होइन, ती चारवटा नम्बर 222 रहेछ। यो BMW चढेर हिँड्दो रहेछ।
होइन, यो त अब कुलमान,
अनि यो एमसिसीको मतियार नभए के हो त?
अब त्यो त तपाईँहरूले खोज्ने कुरा हो। अब सुन्नुहोस् त मेरो कुरा,
कहाँबाट आयो यो? कसको BMW यो?
तपाईँहरूलाई साउनतिर लिएर जान चाहन्छु। प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रम भएको थियो एउटा आइएनजीको सहयोगमा, त्यसमा 165 जना युवा सांसद भनेर एक दिनमा प्रोग्राम गर्दा त्यसको प्रमुख अतिथि सुशीला कार्की, विशेष अतिथि कुलमान घिसिङ हुनुहुन्थ्यो। त्यहाँबाटै यो राज्य सत्तालाई पल्टाएर उहाँहरूलाई अगाडि ल्याउने परिकल्पना तयार पारिएको थियो। हेर्नुहोस्, प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रम भएको थियो, युवा सांसद सम्मेलन।
के फेरि भन्नुहोस् त, डेट
श्रावण खोज्नुहोस् तपाईँहरूले, म पनि यति एक्ज्याक्टमा छैन।
अर्गनाइजर को थियो?
अर्गनाइजरमा त्यसमा अब कुनै देशको आइएनजीले गरेको थियो, यसमा को को युवाहरू सम्मिलित भएको त्यो हामीले मिडियामा आज दिनभरि तपाईँहरू हेर्नुहोस्। त्यसको प्रमुख अतिथि सुशीला कार्की, विशेष अतिथि कुलमान घिसिङ हुनुहुन्थ्यो। त्यो बेला मिडियाहरूमा राम्रो आयो। त्यो बेला नै परिकल्पना भइसकेको थियो केपीहरूको सत्ता ढालेर को को व्यक्ति ल्याउने भन्ने कुरा त्यो बेलाको परिकल्पना थियो। अब हर्क साम्पाङलाई पनि प्रधान सेनापतिले बोलाउनु भयो, सहजीकरण मात्रै गर्नुभएको त्यो आन्सर म तपाईँलाई दिन्छु, किनभने राष्ट्रपति त बिरालोले चाहिँ आउँदाखेरि मुसा भाग्छ नि, त्यसरी दुलोभित्र छिरेको अवस्था थियो। अघिल्लोबाट लक्ष्मी निवास भन्ने भैरवनाथ गढमा उहाँलाई सारिएको अवस्था थियो, न त त्यो नै जेनजीहरूले फेरि बारवाला राष्ट्रपतिले नै धुलाई हान्नु परेको भए त राम्रो हुँदैन थियो, जस्तो शेरबहादुर दम्पलले जस्तो सेनाले त्यसरी उता लगेर राखे, बिरालोले बच्चा सारेको जस्तो, सुन्नु सुन्नु, बिरालोले बच्चा सारेको जस्तो राष्ट्रपतिले सारेको अवस्था थियो।
त्यो गलत हो, गलत हो। तपाईँको 23 गते आन्दोलन गर्ने जेनजी हो क्या, 24 गते आन्दोलन गर्ने कहाँ जेनजी देख्नु भएको छ?
त्यो त होइन, त्यो त अब सबै
कहीँ तपाईँको छोरो गयो देश चलाउन?
मेरो छोरो त नियन्त्रणमा थियो, प्रहरी नियन्त्रणमा।
अनि
3 बजे जलिसकेपछि छुटेको मेरो छोरो, 3:30 4 बजे।
अनि 24 गते जलाउन जाने त यी ठगहरू त हुन् नि।
त्यो होला, अब त्यो त हामीले सबै यी चिजहरू निर्क्योल गर्नै पर्छ।
अनि तपाईँले भन्नुभयो नि एमसिसीको मतियार भनेर कुलमान घिसिङलाई भन्छन् भन्नुभयो, अनि एमसिए नेपालको बोर्ड मेम्बर को त त्यति बेला विद्युत अनि पदीय दायित्व
होइन, त्यो उहाँ हो, त्यो पदीय दायित्व पनि हुनसक्छ, पदीय दायित्व पनि हुनसक्छ।
वहन गरेको मान्छे एमसिसीको मतियार भयो नि त।
होइन, त्यो बोल्नुभयो हर्क साम्पाङले, ठिक छ। अब त्यसकै गरी तपाईँको बालेन्द्र शाहले त्यसै गरी आरोप लगाउनु भएको छ, लागु पदार्थ सेवन गरेर अन्तर्राष्ट्रिय शक्तिहरूलाई गाली गर्नुहुन्छ र त्यसपछि तपाईँले एउटा पत्रकारले त के अरे लगन खेलमा रक्सी खाएको 3-4 बोतलै खाएको त्यो दिनपछि उहाँले लेख्नुभएको 15 मिनटमै त्यो मेटाइसक्नु भएको अवस्था थियो।
कहाँ भयो लागु पदार्थ
त्यो तपाईँले फ फ फ भनेको लेखेको जम्सी खेलतिर एकजना पत्रकारले भोलि लेख्नु भएको थियो।
लगन खेला होइन, झम्सी खेलतिर होला।
त्यसले गर्दा मैले के देख्छु भने यो नयाँ शक्तिहरूलाई पनि धेरै परीक्षण गर्नुपर्छ र जुन हर्क साम्पाङ एउटा राष्ट्रिय स्वाधीनताको मुद्दा उठाएर जुन हिँडिरहनु भएको हुनाले उहाँप्रति मेरो यो म चाहिँ के भने नेपाली सेनाको पूर्व सैनिक भएको हुनाले म चाहिँ राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ, राष्ट्रिय एकताको सम्वर्धन, भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौमता र राष्ट्रिय स्वाधीनताको कुरा गर्ने मान्छेलाई मेरो समर्थन रहन्छ। म पार्टीमै प्रवेश भन्ने मेरो कहिले पनि हुँदैन। राष्ट्रिय मुद्दा लिएर हिँड्ने व्यक्ति, त्यही भएर हर्क साम्पाङले जुन राष्ट्रिय स्वाधीनताको मुद्दा लिनुभएको र हर्क साम्पाङ पनि जसरी हुन्छ संसदमा आउनुपर्छ भन्ने मेरो पनि मान्यता। आचार संहिताले बोल्न मिल्छ कि मिल्दैन यो छुट्टै कुरा
सुन्नु, देश बनाउलान् कि नबनाउलान् मलाई थाहा छैन, तर हर्क साम्पाङले देश बिगार्छन् कि बिगार्दैनन्?
होइन। देश बिगारेर उनले त जुन धरानमा 1 अरब बराबरको श्रमदान गरेर जुन किसिमले यो संसारलाई छक्क पारे, उहाँको अहिले नेपालमा मात्रै चर्चा होइन, भारततिरदेखि लिएर अन्य विदेशीहरूको बिचमा चर्चाको पात्र बन्नुभएको छ। तर अब सुन्नुहोस् तपाईँले, एउटा कुरा के हुन्छ भने भोलि प्रधानमन्त्री हुन सक्ने छवि भएका व्यक्तिहरूले आफ्नो यो जुन अलिकति कन्ट्रोल गर्यो भने मात्रै राष्ट्रिय व्यक्तित्वमा रूपान्तरित हुने समय मेरो हर्क साम्पाङलाई यही सुझाव छ।
यस्तो नि, फेरि यस्तो हो नि त कर्नेलज्यू, कस्तो हो भने यो देशमा प्रधानमन्त्री भएका जति सबै चिप्लै बोल्ने भयो कि काम चाहिँ थोपो नगर्ने, आफू मोटाउने, आफू मात्रै हँसुर्ने, हँसुरेर नपुगेपछि घिच्नेहरू भयो क्या।
त्यो त सर्वविदितै छ नि,
तर काम तर खस्रो कुरा गरेर पनि काम गर्ने व्यक्ति भइदियो भने त राम्रो हुन्छ नि सर।
होइन? त्यो त अब समयले बताउँछ।
देश बेच्नेहरू, भ्रष्टाचार गर्नेहरू आजसम्म सबै त्यो चिप्ला कुरा गर्ने र दौरा सुरुवाल लाउने नै हुन् क्या सर।
हेर्नुहोस्, होइन, अहिले त धेरै नेताले मुद्दै उठाइरहेको हुन्छ, देश जलाउने र देश बेच्ने र युवा बेच्नेहरूलाई चाहिँ जिताउने कि देशलाई समृद्धि बनाउनेहरूलाई जिताउने भन्दा मुद्दै राष्ट्रिय मुद्दाको रूपमा अगाडि बढिरहेको अवस्था छ।
भनेपछि हर्क साम्पाङ आयो भने केही।
होइन, हर्क साम्पाङ जो व्यक्ति आउनुपर्छ संसदमा, अन्य युवाहरू पनि आउनुपर्छ, अन्य जुन जुन पार्टीको होइन कि जसले एउटा चाहिँ एक्सपर्टिज छन्, विभिन्न समाजको क्षेत्रमा आफूले योगदान गरेका छन्, त्यस्ता जुनसुकै पार्टीका राम्रो युवाहरू चाहिँ संसदमा प्रवेश गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
ल हस् माधव सर, thank you very मच.
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।